ल मूलपानी भनेर यो चिन्न सकिन्छ है। मूलपानी क्रिकेट ग्राउन्डको डाँडामा वाउ गेमिङ जुम भनेछ है त। यो क्याफे रेस्टुरेन्ट पनि रहेछ यो। यस ठाउँमा म पसेर यसो हेरौँ कस्तो बनाएको रहेछ, गेमहरू कस्तो छ भनेर तपाईँहरूमाझ पनि देखाउने छु। र अनि हेर्नु त है साथीहरू, यस्तो छ है त यो मूलपानी क्रिकेट डाँडा भनेर यो चिन्न सकिन्छ भने यो भित्र गेमिङहरूको पनि सुविधाहरू, केटाकेटीको लागि गेमिङहरू हर कुरो रहेछ र हजुरहरूमाझ पनि भिडियो मार्फत भए पनि देखाइदिउँ कि भनेर देखाइरहेको छ साथीहरू। यस्तो यस्तो छ है त यो मूलपानी क्रिकेट ग्राउन्ड यो डाँडा है त। यस्तो यस्तो खालको छ हेर्नु त, देख्नुभयो नि है त साथीहरू, यस्तो यस्तै छ है त। ए एकदम रमणीय ठाउँ रहेछ है त साथीहरू गेमिङहरूको। यो साइकलिङ, यो माथि त साइकलिङ, यहाँ त्यहाँदेखिको साइकलिङ भएर रिटर्न फर्केर फेरि यहीँ आउने रहेछ। साइकलिङहरू पनि रहेछ भने अब तपाईँहरूमाझ यो गेमिङ हाउसभित्र पनि पस्दैछु र हजुरहरूमाझ पनि देखाइरहेछ है त साथीहरू। यस्तै यस्तै छ है त यो। सुरु यतादेखिको स्टार्टिङ पोइन्ट हेर्नु त, यस्तो यो केटाकेटीहरू खेल्ने ठाउँ रहेछ यो। तपाईँहरूको पनि केटाकेटीहरू खेल्ने इच्छुक मन हुँदाखेरि यहाँ पनि लिएर मनोरञ्जन दिन सकिने रहेछ है त साथीहरू। यस्तो ठाउँ रहेछ यो क्रिकेट रङ्गशाला मूलपानी भनेर पनि चिन्न सकिन्छ भने हेर्नुहोस् त साथीहरू, यस्तो खेलहरू त रहेछ। तपाईँहरूमा देखाइरहेको छु नजिक नजिक उनीहरूलाई त पाइप पर्दाखेरि यहाँ लिएर पनि केटाकेटीलाई मनोरञ्जन दिन सक्ने ठाउँ रहेछ है साथीहरू। हेर्नुहोस् है यस्तो भने उतापट्टिको भनेको गाडीको रहेछ भने यस ठाउँहरू हेर्नु त सबै गेमिङै गेमिङ रहेछ है त। अनि यता सिस्टरहरू, काउन्टरको सिस्टरहरू हुनुहुँदो रहेछ यहाँ काउन्टर। अनि हेर्नुहोस् त साथीहरू, कति रोमाञ्च छ नि त है। यस्तो योहरू छ गेमिङहरूको सबै रहेछ साथीहरू। के अरे यतापट्टिको भनेको बच्चाहरूको गाडी गेमिङ रहेछ है साथीहरू। यो बच्चाहरू खेल्ने ठाउँहरू यस्तो यस्तो छ है त साथीहरू। हजुरमा सबै समेट्नु नसके पनि मोटामोटी समेट्ने कोसिसमा छु साथीहरू। यस्तो छ है गेमिङको पोजिसनहरू त है यस्तो रहेछ। योहरूमा देखाइराखेको छु। यो सबै यो गेमिङहरू हो यिनीहरू। यता भनेको पब्जी, फ्री फायर, खोइ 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 के के हो यो। म गेमिङहरूको पनि नाम भन्न सक्दिनँ जस्तो लागिरहेको छ, त्यही पनि तपाईँहरूलाई सरसरी मात्रै देखाइराखेको छु। यता तिर हानिराखेको पनि चित्र देखाएको छ भने यो गेम के गेम हो यो त थाहा भएन है साथीहरू। यस्तो यस्तो छ हो। यहाँदेखि त तिर हान्ने गेम रहेछ है त साथीहरू। यो तिर हान्ने यस्तो यस्तो रहेछ। अनि यहाँ तिर हानेर पलै पल आउँदो रहेछ। तपाईँहरूमा देखाइराखेको छु। अन्त साथीहरू यो हतियार खेल्ने ठाउँहरू ल ल गेमिङहरू त यहाँ त कति छ। गाडीको गेमहरू छ है त साथीहरू। यस्तो यस्तो छ है त। ल हेर्नु है त साथीहरू, गाडी गेम।
गेमिङहरू है त यो साथीहरू, सब गेमिङ, बाइक गेमिङ यो हर कुरो रहेछ है साथीहरू है त। यो बास्केटबल भनेर त यहाँ त चिन्न सकिन्छ है त। यो बास्केटबलको दृश्य हजुरमा देखाइरहेको छु। बच्चाहरूले बास्केट सुरुवात खेलहरू खेल्ने ठाउँहरू। ओ भाइले राम्रो गरी बल छिराउनु भयो। ल ल ल ल, ठिक छ ठिक छ। ल यतापट्टिको यो गेमिङहरू त खै के के गेमिङ हो त्यो, यो पनि म चाहिँ नाम भन्न गइनँ है त साथीहरू, तपाईँहरूलाई सरसरी मात्रै देखाइरहेको छु है गेमिङहरूको। गाडीहरू, केटाकेटीको बाइक गाडी, ल यस्तो यस्तो पनि छ है त। अन्त गेम त परिना पराएको रहेछ है त साथीहरू। यो चाहिँ खेले पनि केटाकेटीलाई खेलेर मनोरञ्जन दिन सक्ने ठाउँ रहेछ है त साथीहरू। यो गेम हेर्नुभयो नि त, सरसरी गेमिङहरू मात्रै देखाइरहेको छु है त साथीहरू। गाडीको
These ancient viruses buried in the glaciers causing a massive attack of unknown viruses on a large number of Earth's organisms, leading to extinctions.
खै के के गेम है यो त,
The flooding of cities and virus attacks caused a scramble for resources worldwide, triggering the largest scale resource war in history. Our various bases were simultaneously raided by an unknown organization, and a large number of technological resources were plundered. Now, all units in headquarters have lost contact, and each team needs to independently build units and fight independently.
गेमिङै गेमिङ है त।